यो घरहरू 5,36,000 पेमेन्टको घर हो, 5,36,000 रकमको घर यसरी भत्किन स्टार्ट भइरहेको छ। तपाईँले यो विकास गर्दै हुनुहुन्छ कि जनतालाई मुहाउने काम गर्नु भइरहेको छ? मदन भण्डारी आवास खाने भाँडो बनेको छ। मदन भण्डारी आवास कार्यक्रम रौतहट जिल्लामा महिनौ नबित्दा 1300 घरमध्ये केही घरहरू भत्किन स्टार्ट भइसकेको छ।
पुरै जिल्ला गरेर जम्मा 1300वटा घर बनिरहेको छ। एउटा घरको लागत इस्टिमेट 5,36,000 रहेको छ।
यो घरहरू 5,36,000 पेमेन्टको घर हो, 5,36,000 रकमको घर यसरी भत्किन स्टार्ट भइरहेको छ।
ठेकेदारको भनाइले के छ, अनि 5 लाखको बजेट पास भएको होला, 2 लाखको घर पुग्छ कि पुग्दैन त्यति हो मात्रै।
सम्माननीय झोले प्रधानमन्त्रीज्यू, तपाईँ भन्नुहुन्छ कि मैले झोला यो देशको जनताको लागि बोकेका छु, यो देशको अधिकारको लागि बोकेका छु भने तपाईँको झोला मार्फत भइरहेको सेवामा जनताहरूले थुक होइन खखार फालिरहेको छ र त्यो खखारलाई अलिकति चाखेर बताउनुहोस्, तपाईँको दुई तिहाईको सरकार यो जनताको बिचमा सफल कि असफल?
5 लाख 6 लाख भनेको छ, एउटा घरमा त भनेको छ कि अनि कल बाथरुम भाँडाभित्र पुरै प्लस्टर गरेर तपाईँ टिक्क पारेर दिन्छु, तर यस्तो पाराले कतिखेर आनी आइपुग्ने आयो भने यो ढल्न सक्छ, यसको कोही लाइफ त्यो ग्यारेन्टी छैन।
भइरहेको ताण्डव त हेर्नुहोस्, यो हेर्नुहोस्, यो घर बनिरहेको छ, यो हेर्नुहोस्, यो कति रेसियोको भूकम्प सहन सकिन्छ, यो हेर्नुहोस्, यो यस्तै छ। यसमा यसरी हात तपाईँले लगाएर इँटा निस्काउन सक्नुहुन्छ। यो हेर्नुहोस्, यो यस्तो छ। भौतिक पूर्वाधार कार्यालयमा केही दिन अगाडि म रिपोर्टिङ गर्न गएको थियो। त्यो रिपोर्टिङको क्रममा जब म कार्यालयमा छिरेँ, कार्यालयमा छिरिसकेपछि रिपोर्टिङ गर्ने बेला मैले त्यहाँका आदि कर्मचारीहरू त्यहाँ थिएन त्यो कार्यालयमा र आदि कर्मचारीज्यूहरूसँग सोद्धाखेरि उहाँले भन्नुभयो, मैले उहाँसँग सोधेँ कि यो कार्यालयको कार्यालय प्रमुख लगायत आदि कर्मचारीज्यूहरू कहाँ छन्, किन कार्यालयमा आएको छैन? उहाँले भन्नुभयो मलाई कि आदि कर्मचारी लगायत हाम्रो यहाँ कार्यालयको कार्यालय प्रमुख निरीक्षणमा जानुभएको छ, फिल्ड वर्कमा जानुभएको छ, कहाँ कसरी काम भइरहेको छ त्यो हेर्न जानुभएको छ। मलाई लाग्छ तपाईँहरू काम हेर्न होइन, तपाईँ त्यहाँ कार्यालयमा गएर हाजिरी बनाएर तपाईँ आफ्नो घरमा सुतिराख्नु भएको छ, सायद मलाई त्यही लागिरहेको छ। यति यो यस्तो भइरहेको छ भने तपाईँहरूको ध्यान अहिलेसम्म कहाँ छ?
र म प्रत्येक जस जसको घर बनिरहेको छ उहाँहरू सबैले अनुरोध गर्न के चाहन्छु भने उहाँहरूको आफ्नो घर बनिरहेको छ, यदि घर कमसल कसैले बनाइरहेको छ भने त्यो हामीलाई रिपोर्टिङ गर्नुपर्छ, उहाँहरूको 1 रुपियाँ पनि निकास हुँदैन।
यो कुराहरू, यो व्यक्तित्वहरू यो रौतहट जिल्लाको भौतिक पूर्वाधार कार्यालयको प्रमुखज्यूलाई हेरिरहेको छैन। यो मदन भण्डारी आवासमा कस्तो कस्तो इन्जिनियरलाई, कस्तो कस्तो ठेकेदारलाई यो घर बनाउन दिएको छ हेर्नुहोस्। त्यही रोडमा यहाँ पिलर उभिआइरहेको छ र त्यसमा पनि हेर्नुहोस् यो पिलरको अवस्था कस्तो छ, कुन दृष्टिकोणले यहाँ यो पिलरमा कमसेकम ढलान पनि हुनुपर्ने, यो पिलरमा ढलान पनि भइरहेको छैन। इँटैको पिलर दिएर यो घर बनाइरहेको छ, जुन चाहिँ यसको लागत 5,36,000 छ, त्यसमा पनि 10% यहाँका नागरिकहरूले श्रमदान गर्नुपर्ने। वाह, यो हेर्नुहोस्, यहाँ इँटा हेर्नुहोस्, हेर्नुहोस् यो इँटा हेर्नुहोस्, यो इँटा हेर्नुहोस्, यो के भइरहेको छ? वाह,
अब हाम्रो इस्टिमेटमै 2 नम्बरको इँटा छ र 2 नम्बर नै युज भइरहेको छ।
तर यो 2 नम्बर इँटा छैन, यो तपाईँको हेरिहाल्नु, 2 नम्बर इँटा छैन, यो 4 नम्बर इँटा हो। यस्तो खालको इँटा युज गरिरहेको छ क्या।
घर कुन ठेकदारले बनाइरहेको छ, कहाँबाट या ज्ञान लिएर यो घरहरू बनाइरहेको छ, यो पिलरहरू ढालिरहेको छ, मलाई थाहा लागिरहेको छैन। सायद यस्तै यस्तै ठेकदार हाम्रो देशमा रह्यो भने यो देश सिङ्गापुर बन्नमा टाइम लाग्दैन, यो देशलाई अमेरिका बन्नमा टाइम लाग्दैन। कि केना घर बनाए, निमन बने कि केना?
कहली केतनो धरिला केतनो बालू सिमेन्ट ई सब टेढ़ कर दै त देवाली जताए के बाले बच्चा हमनी मरम कि ना।
त्यो न्यु खन्नको लागि, दरी खन्नको लागि 2000 रुपियाँ माग्दो रहेछ। अस्ति गेट ल्याएर त्यही त गेट राखेको छ, मिस्त्री पनि आउनु भएको थियो, मैले उहाँले भने मेरो गेट फिट गरिदिनु, अनि गेटको पैसा मैले चाहिन्छ अरे, अरू मेरो बनियाले कसले दिन्छ?
हाम्रो यहाँ मन्त्रीज्यूहरूको, हाम्रो ठुला ठुला नेताजीहरूको घर एक नम्बर इँटाले बन्छ, त्यो पनि स्वच्छ सफाले। तर यहाँ सामान्य नागरिकको कुरो आउँछ भने यहाँ टुक्नी फाक्ने इँटा, त्यो पनि 4 नम्बर 5 नम्बर इँटाले। यो के भइरहेको छ हेर्नुहोस् न, यो घर बनिरहेको छ हेर्नुहोस् न।
हो बौआ, न निमन है, बाले बच्चे मर जाब ओहिमे पिटा के ओहन घर काला बनबै छै, मसाला देते ना इतना इतना धरै छै।
यो कति रेसियोको भूकम्प यो इँटाले सहन सकिन्छ? तपाईँले यो विकास गर्दै हुनुहुन्छ कि जनतालाई मुहाउने काम गर्नु भइरहेको छ?